ओहो, यो घरमा मैले कहिल्यै सुख पाउनु भएन। गाई बुढो भएपछि भिर खोज्छ, मानिस बुढो भएपछि निउ खोज्छ भनेको त ठिकै पो रहेछ।
होइन, के भयो फेरि?
के हुनु नि, तिम्री आमाको सधैँ क्याच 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 क्याच। अफिस पनि जाऊ, घर पनि सम्हाल, सक्दिनँ म।
बाबु, बाबु सुन त।
आमा, तपाईँ हामीलाई यसरी किन दुःख दिनुहुन्छ? जानुहोस् न, जानुहोस् न, मैले कोठा डल्लै सक्यो।
यस्तो महँगीमा कोठा लिएर बस्नु छ? घरबेटीले समेत यस्ता फोहोरी मान्छेलाई हामी राख्दैनौँ, अन्तै कोठा लिएर सर्नु भनिसकेका छन्। सम्हाल तिम्री आमालाई।
नरिसाउ न, केही उपाय गरौँला नि। एउटी अबोध सानी बालिका झैँ बनेकी मेरी आमालाई के गरौँ म, कसरी सम्हालौँ?
भयो भयो, धेरै नकराउ।
भोबो, मेरो कारणले घर कलह नगर।
अस्ति त हामीले आमालाई वृद्ध आश्रम लगेर छाडिदिनुपर्छ भनेर छलफल गरेको होइन, खै के भयो त?
पत्नी र छोराछोरीको गनगन अनि किनिदिएको कम्मरको मङ्गीले म बाध्य छु आमा।
जागिर नगर्ने हो भने त घर सम्हाल्न र बच्चाहरू पढाउन नि गाह्रै छ। अति भयो अति, अब त कुनै उपाय गर्नै पर्छ।
भयो भयो, टेन्टा बनाउँदा आजै लिएर गएर छाडिदिन्छु म।
मै नै त हुने यो घरको बिगडा, आजै जान्छु म माइत।
लो,
प्रेसरले गर्दा धेरै पो बोलेछु। आमा, मेरो अफिसको कामले गर्दा हामी दुवै बाहिर जाने काम पर्यो। एक्लै घरमा हजुरको कसले काम गर्ला खै?
त्यही त नि, केही दिनको लागि आश्रममा लगेर छाडिदिए त भयो नि।
केही दिनको लागि हो कि बाबु, सधैँ उतै राख्ने हो नि?
केही दिनको लागि मात्र हो आमा।
छिटै लिन आऊ है बाबु।
हुन्छ आमा।
ओहो, तिमीलाई पनि छोरा बुहारीले निकाले जस्तो छ नि।
होइन होइन, मेरो छोराले त मलाई निकै नै माया गर्छ।
बुढेसकाल लाग्यो, आँखा पनि देखिँदैन। सुरु सुरुमा सबैले यस्तै यस्तै भन्छन्, बुझ्यौ तिमीले पनि। सम्पत्ति हुने बेलासम्म सबै छोराछोरी आफ्ना थिए, अहिले बेसहारा भइयो। बिना आमाका छोराछोरीहरूलाई कति दुःखसँग हुर्काएँ बढाएँ, एक्लै बेसहारा छाडिदिए।
के हुनु, चिन्ताको रेखा उपक्षको भावना आँसुको बेल नै बुढेसकालको उपहार रहेछ।
ठिकै भन्नुभयो हजुर। मेरो पनि छोराले आमा यहाँ बस्दै गर्नु है भनेर कहेको, खै अहिलेसम्म आएकै छैन।
होइन होइन, मेरो त असाध्यै माया गर्ने नाति पनि छ। बाबु, मलाई थाहा थियो तिमी आउँछौ भनेर।
आमा, अफिसको कामले गर्दा केही दिन ढिलो भयो आमा, मलाई माफ गरिदिनु।
नाति र बुहारी खोइ त?
आउँछ नि आमा, आज कामले गर्दा छिटो निस्किनु पर्यो, बसेरै कुरा गरौँ।
के कुरा हो र बाबु त्यस्तो?
आमा, मेरो बिजनेसमा निकै ठुलो गडबडी भएकाले मलाई केही पैसाको जरुरत छ आमा।
मेरो जे भने पनि तिमीहरू त हौ नि।
ल लाग्छु है त आमा।
हुन्छ बाबु।
भरौदो पैसाको बेला अचानक विधवाको पीडा सहन बाध्य भएकी मेरी आमाले मलाई शारीरिक मात्र नभएर मानसिक श्रम पनि निकै खेप्नु परेको थियो।
भयो भयो, धेरै नकराउ, कुरा मिलिसक्यो, अब चाँडै निस्कनुपर्छ। खै ल्याउ पैसा।
हजुरआमा, हजुरआमा।
ए बाबु, खबरै नगरी आइस त।
ढोग गरे आमा, ढोग गरे बुबा।
अनि हजुरआमा खोइ
हामी दुवै अफिस जानुपर्ने, त्यसो भएर हामीहरूले वृद्ध आश्रमतिर पठाइदियौँ।
किन पठाइदिएको त वृद्धाश्रम? बुढाबुढी भनेका त भगवान सरह हुन्छन्। जान्छु, म आज नै हजुरआमालाई लिएर आउँछु। यस्तो बुढेसकाल लागेकी मेरी हजुरआमालाई किन पठाए होला? आफूहरू पनि बुढेसकाल लाग्छ भन्ने किन नसोचेको? मैले पनि यिनीहरूलाई वृद्धाश्रम पठाएँ भने के गति होला? बिचरा मेरी हजुरआमा के गर्दै हुनुहुन्छ त्यहाँ?
मेरो नाति कत्रो भयो होला।
हजुरआमा लिनुहोस्।
तिमी को हौ बा?
म हजुरको प्यारो नाति, म हजुरलाई लिन आएको।
ल ल, मेरो त असाध्यैको माया गर्ने नाति लिन आएको छ, गए ल।
ल ल जाऊ। तपाईँहरू आफ्नो छोरा नाति लिन आए। हाम्रो त गएको नि निकै वर्ष भयो, खै अहिलेसम्म आएकै छैनन्। ए लिएर पो आएछ।
बुढाबुढी ज्येष्ठ नागरिक भनेका त अभिशाप नभएर जीवन बचाउन लागेका डाँडोमाथिको घाम हो। यो के गर्नु आमा बुबा, बुढाबुढीलाई वृद्धाश्रम नभएर हामी सबैको माया र सम्मान चाहिन्छ। हामीहरू पनि एक दिन बुढाबुढी बन्ने नै हो। तपाईँहरू पनि यो अवस्थाबाट बुझिनु पर्नेछ।
ठिकै भनिस् बाबु, मेरो आँखा खोलिस्।
अनेकौँ उपदेश दिने बुढाबुढीको जिउमा देवता चढेको भन्ने भनाइ हामीले कसरी बिर्सियौँ? मबाट ठुलो भुल भयो बाबु, मलाई माफ गरिदिनुहोस् आमा।
बुढाबुढी भनेका त भगवान हुन्। राम्रोसित हेरविचार गरौँ, म पढ्न जान्छु।
ए धनवीर दाजु पो, भित्र आउनुहोस् न।
त्यो सार्कीको छोरा कहाँ भित्र आउँछ? जा बुहारी, बाहिर गएर उम्री बिछ्याइदे।
ए ठुली आमै, हामी हजुर वृद्ध आश्रमबाट फर्केर आउनु भएको छ भनेको सुनेरै भेट्न आएका हौँ।
को को भएर आएका छौ त?
हासिम मिया, म अनि भिक्षु आएका हौँ।
दाजुहरू किन बाहिर नि, भित्रै आउनुहोस् न।
म मुस्लिम, यो सार्कीको छोरो अनि यो भिक्षुलाई आमाले कहाँ भित्र आउन दिनुहुन्छ र?
होइन दाजुहरू, नपढेका बुढाबुढी सधैँ यस्तै कुरा गरी गमगम मात्र गर्छन्। तपाईँले पनि त थाहा नै होला नि।
बाबु, त धेरै जानी नबन। हाम्रो चालचलन परम्परा अनुसार चल्नुपर्छ। हामीले दलितसम्म छोइँदा पानीको छिट्को हाल्नुपर्छ। किन भित्रभित्र हिँड भन्छस्?
आमा, जात जाति भनेर कामको आधारमा मात्र बनाइएको हो। आखिरीमा उनीहरूले हामीलाई छुँदा छोइने होइन, उनीहरूले हामीलाई छुँदा छोइने भए उनीहरूले नै मूर्ति निर्माण गर्छन्। हामीले त्यसलाई किन पुजिराखेका छौँ र उनीहरूले नै हामीले लगाउने कपडा सिलाउँछन्, किन हामीले त्यसलाई किन लगाइरहेका छौँ र उनीहरूले नै हामीले पुज्ने र हामीले खाना खाने भाँडाहरू बनाउँछन्। हामीले त्यसको प्रयोग किन गरिराखेका छौँ आमा?
आमा, छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी होइन र?
अनि त्यो त अर्कै धर्म मान्छ त।
आमा, अब अहिले नेपालमा भेदभाव गर्नेलाई त कानुनी कारबाही लाग्छ नि।
ल हेर्नुहोस् त आमा, हिन्दू धर्मले कसैले काखा र कसैले पाखा बनाउँदैन। उहाँहरू पनि आफ्नै वेशभूषामा यहाँ आउनुभएको छ। उहाँहरूलाई एकै सूत्रमा बाँध्ने भनेको त हिन्दू धर्म नै हो।
ए हो र बाबु, कहिलेदेखि यस्तो भयो? हामी बुढाबुढी घरको बास कहाँ यस्तो कुरा सुन्नु?
आमाको घैँटोमा पनि बल्ल घाम लागे जस्तो छ।
मैले बल्ल कुरा बुझेँ बाबु। मेरो आजसम्म एउटा मात्र छोरा थियो, तिमीहरूसित चारवटा छोरा भए।